लामो समयसम्म यातायात क्षेत्रमा रहेको सिन्डिकेट हटाउने प्रयास, ठेक्का लिएर काम नगर्ने ठेकेदारलाई कारबाहीको दायरामा ल्याउने, वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्ने जस्ता केही सुरुवाती कदम आम रूपमै प्रशंसा भएका थिए। वर्षेनी जसो सरकारमा हुने फेरबदलको अन्त्य भई राजनैतिक स्थिरता मात्र नभई विकास र समृद्धिमा फड्को मार्ने उद्घोष सरकारले नै गरेको थियो। तर 5 महिना पुग्दा नपुग्दै सडक र संसदमा सरकारले विरोधको सामना गर्नु परेको छ। सरकारप्रति विपक्षी दलको असन्तुष्टिमा नागरिक समाज र अधिकार कर्मीहरूको विरोधले थप बल पुर्याएको देखिन्छ। डाक्टर गोविन्द केसीको आमरण अनसन लम्बिँदै जाँदा त सरकारका प्राथमिकता र काम कारबाही झन्डै ओझेलमा परेका देखिन्छन्। वामपन्थी विश्लेषक श्याम श्रेष्ठले सरकारले आफैले त्यो स्थिति निम्त्याएको बताउँदै भने,
नचाहिँदो कुरामा छोड्न थाल्यो। यो निषेधित क्षेत्र घोषणा गर्ने, केसीको हडतालमा तथानाम बोलेर हिँड्ने होइन, मुख्य मुद्दामा भन्दा पनि चाकन चुकुन मुद्दाहरूमा लाग्यो, जसमा यो लाग्नै पर्दैन थियो।
गठन भएको 5 महिनामा आफैले निर्धारण गरेको लक्ष्य समाप्त भन्दा आफूलाई कसैले चुनौती दिन सक्दैन भन्ने अहम सरकारमा देखिएको र त्यसले नै समस्या ल्याएको उनको बुझाइ छ। निषेधित क्षेत्रको घोषणा, चिकित्सा शिक्षा अध्यादेशमा फेरबदल जस्ता विषयमा संवेदनशील भएर समाधानको बाटो नखोज्दा समस्या थप जटिल हुन सक्ने राजनीतिशास्त्री लोकराज बराल बताउँछन्।
सरकार अलिक संवेदनशील हुनुपर्थ्यो। प्रोटेस्ट मार्चहरू अलिअलि अलिअलि गर्दै बढिरहेछ, भोलि झन् झन् थपिँदै जाला, जिल्लाहरू थपिँदै जाला, भोलि झन् अरू घटनाहरू केही भइदियो भने झन् ठुलो उत्तेजित रूपमा आउला। यो समाधान गर्नुपर्ने सरकार लाग्नुपर्छ। यस्तो कुराहरूमा अल्झिनु होइन कि मुलुकको हित हुने व्यापक कुराहरूमा बढी ध्यान दिनुपर्छ।
तर सरकारलाई त्यस्तो लागेको छैन। नीतिगत रूपमा आवश्यक सुधार गर्दै लक्ष्य अनुरूप अघि बढिरहेको बताउँछन् सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित।
आवश्यक कुरा नगरिकन हुँदैन, आवश्यक कुराहरू गरेरै हिँड, यसलाई सानो ठान्नु हुँदैन। त्यस कारणले गर्दा सानो कुरामा सरकार अल्मलिएको छैन, अल्मलिँदैन।
तीन तहका सरकारलाई बलियो बनाउँदै लैजाने, समयमै बजेटको कार्यान्वयन गर्ने जस्ता विषयलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव विश्लेषकहरूको छ। तर 5 दशकपछि बनेको 2/3 बहुमतको सरकारका प्रारम्भिक दिनले राजनैतिक स्थिरता दिन नसक्ने हो कि भन्ने चिन्ता पनि कतिपयमा पाइन्छ। नेत्र केसी, बीबीसी।